विशेष अदालतले गत बिहिबार दूरसञ्चार प्राधिकरणका दुई पूर्व अध्यक्ष सहितका पदाधिकारीले एमडीएमएस खरिदमा भ्रष्टाचार गरेको ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालको दूरसञ्चार क्षेत्रको नियमन गर्ने संयन्त्रको उपकरण खरिदमा संलग्न कम्पनी र पदाधिकारीसहित 21 जना विरुद्ध मुद्दा दायर गरेको थियो। एउटा सरकारी संस्थाका अधिकांश पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा लागेर निकाय नै खाली हुने अवस्थामा पुग्यो। तत्कालीन अध्यक्षहरू दिगम्बर झा र पुरुषोत्तम खनालसहित दोषी नै ठहर भए। उनीहरूलाई जनही 5 करोड 80 लाख जरिवाना र 1 वर्ष कैदको फैसला भएको छ। तर सरकारले दूरसञ्चारको यति संवेदनशील निकायभित्र पदाधिकारीहरूबाटै गम्भीर भ्रष्टाचार भएको ठहर हुँदा पनि संस्थागत सुधार र प्राधिकरणभित्र सुशासन स्थापनाका लागि कुनै कदम चाल्न सकेको छैन।
चाहिँ गठबन्धनबाट जुन अहिले सबै भागभन्डामा नियुक्तिहरू भइरहेको छ नि, त्यसले गर्दा नै हुँदैन। किनभने त्यहाँ प्रमुख भएर जानेहरूमा त त्यो राजनीतिक दल र सरकारको संरक्षण भएको हुनाले नै यो कहिले पनि सुध्रिँदैन। निजी स्वार्थको लागि पदको दुरुपयोग भएको छ र कारवाही गर्नुपर्नेहरूलाई पनि सरकारले कारवाही नगरेको अवस्था छ। त्यस कारणले नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन साह्रै गाह्रो छ र नेतृत्व तहले नै इनिसिएसन नलिएको देखिन्छ।